के छ विप्लव दाइ, अनि आज समाचार के भन्?
गुड मर्निङ, गुड मर्निङ। समाचार पढ्दाखेरि नेपालीलाई त खुब गाली गर्छन् त जनताले चाहिँ नि, यसो पढ उसो पढ भनेर नहुँदाखेरि चाहिँ मान्छे यहाँ हकाइनेर बोल्नै छोडे। ल हेर्नुहोस्, मान्छेको अभाव भनेको नभएपछि हुन्छ कि, हुँदाखेरि मान्छेलाई महत्वै हुँदैन यहाँको।
हो, कमल दाइ, लु अब तपाईँको गुरुजी दाईको समाचार भए पनि सुन्नु आज चित्त बुझाउनु पर्ला जस्तो त नि।
अरू जुधाइको समाचारलाई भए पनि भनेर हाल्ने अचम्म।
अब मेन नआउने भए पछाडि यसो काम चलाउ त गर्नु पर्यो नि भन्नु।
राशिफल राशिफल भनेर उहाँ जेवाको त्यो अर्को एउटा ज्योतिषले उहाँ केपी ओली र प्रचण्डको गठबन्धन 4 महिनाभन्दा बढी टिक्दैन भनेर चाहिँ अहिले उहाँ पुरै हाइलाइटमा आएको। राशिफल अलिक गतिलो खालको पढ्नु विप्लवजी, के पारा हो तपाईँको? अलिक गतिलो खालको ल्याउनुहोस् त, पुग्ने खालको।
अनि त्यो ज्योतिषी भन्दा त केपी ओली झन् कडा ज्योतिषी रहेछ त नि। असार 17 गते गएर शेरबहादुरको ज्योतिषलाई गएर सोध्नु भनेर पहिले नै भनेको रहेछ नि त, होइन?
लास्ट इयरको 17 गते भनेको एक वर्ष ढिलो भयो, त्यति हो। अरू बेला त त्यो राशिफलको अन्ट राशिफल भनेर 17-18 मिनट खान्थे, फेरि विप्लवजी चुप लाएर बसे के पारा हो?
नमस्कार नमस्कार। मेरो स्वास्थ्य स्थिति अलिक खराब छ।
नमस्कार सबैलाई नमस्कार।
तिनचोटि बोल्यो भने पाँचचोटि खोकी लाग्छ, त्यही भएर म चुप्प लागेर बसेको हो।
खोकी सहितकै राशिफल पढ्दैन न, के फरक पर्छ त?
सबैको राशिफलमा खोकी आउला फेरि।
यो मुकुल दाजुले पुरै पत्रकार सम्मेलन गरेर चाहिँ नि घन्टी बजाइरहने भन्ने कुरा अरे के अरे कुरो के हो? तिनको पछाडि को को लाग्ने हुन् फेरि?
ए, अनि यो मुकुल ढकाल भन्ने मान्छे के प्रत्यक्ष निर्वाचन जितेर आएको हो कि त्यो समानुपातिकबाट भित्र छिरेको मान्छे के हो दाइ?
सांसद होइन त्यो।
ए, सांसद चाहिँ होइन, त्यो मुख्यमन्त्री मात्रै हो पार्टीको।
त्यही त, महामन्त्री मात्रै हो चाहिँ होइन।
महामन्त्री होला नि, मुख्यमन्त्री होइन।
हो, महामन्त्री भन्न खोजेँ मिस्टेक।
नेपाली काङ्ग्रेसको गगन थापा जस्तै होला।
ए, म त सांसदै पो थियो कि समानुपातिकबाट हो कि भनेर नि, होइन रहेछ नि त त्यसो त। त्यो झोले झोले कार्यकर्ता रहेछ, पार्टीबाट आफै निस्केर गएको होला नि अनि।
त्यसलाई त पाँचवटा झोला भिराएर पठाउनु पर्ने हो खास। घन्टी नै झुन्डाएर, घन्टीको माला झुन्डाएर।
हो, त्यो धामीहरूले गलाभरि घन्टी लाउँछन् नि, त्यस्तै खालको घन्टी दुईपट्टिबाट त्यो छड्के लगाइदिएर।
अनि त्यो हिजो अनलाइन खबरले चाहिँ नि हाम्रो पौडेल बाजेलाई अर्थमन्त्री बनाएर घोषणा गरिसकेछ। के हो त आज? के किन नपाइने हो त सरहरू सेयर?
अनि भाउजू त
त्यो अनलाइन ठिक छ कि अनलाइन ठिक?
अनलाइनमा मात्रै होइन, रातोपाटीमा पनि छ है त्यो कुरा चाहिँ।
अनि राष्ट्रिय भाउजू त पर्यटन मन्त्री हुने भए भनेर कता कता सुने जस्तो लाग्दै थियो, हो?
परराष्ट्र।
परराष्ट्र।
ए, पर्यटनको जस्तो सुनेको थिएँ, भनेपछि परराष्ट्र मन्त्री हुने।
पर्यटन होइन, परराष्ट्रको कुरा।
पर्यटन होइन होला।
त्यो समीकरण अनुसार ओली प्रधानमन्त्री भएको खण्डमा चाहिँ फेरि
गत फागुनमा व्याख्या गरेका हाम्रा केपी बाले व्याख्या गरे अनुसार त धारा 72को पानी खस्न छोडेको धारा 73मा सिधै गइन्छ, त्यस्तो हुन दिँदैनौँ भनेर पहिला समर्थन गरेको रहेछ। यसपालि के हो त अनि उनकै व्याख्याले चाहिँ नि कुरो काट्ला जस्तो छ त फेरि। पारा हेर्दाखेरि त अहिले त फेरि त्यही भाइरल गरेर जनताले।
कति सिटले अलिक अगाडि हो र त्यो खासमा चाहिँ काङ्ग्रेस?
7 छ कि यार, 7वटा छ कि 6वटा कतिवटा।
त्यस्तो भयो भनेदेखि त यताबाट कतै कतैबाट झोरझार पारेर ठुलो बनाउन ल्याइ पुऱ्याउला नि अनि।
धारा हुँदैन नि त्यसमा, फेरि धारा लाग्दैन नि।
त्यस्तो त हुन्न।
त्यसमा त धारा लाग्दैन, त्यो अर्कै कुवा हुन्छ त्यसमा त।
त्यो अनि माधव नेपालले स्वाट्टीसँगले लिएर पार्टी मिसायो भनेदेखि त फेरि ठुलो पार्टी त यही हुन्छ होला नि त, होइन?
भएन नि, त्यस्तो हो भने त काङ्ग्रेसले स्वतन्त्र ल्याएर त्यसरी हुँदैन कि।
अनि आज फुट्ने गरी चाहिँ नि गर्नु पर्यो, त्यो नेप्सेको त्यो पाइप फुट्ने गरी सेयर बढाउनु पर्यो। अरू थाहा छैन, अरू कुरा त्यस्तै हो। विष्णु पौडेल अर्थमन्त्री हो भनेर घोषणा गर्नु पर्यो क्लब हाउसबाट, भइसक्यो, चिठी नै काटिसक्यो भन्नु पर्यो होइन, पुरै केपी ओलीले छाप लाएर दिइसक्यो भन्नु पर्यो। अनि त्यसपछि चाहिँ नि 11 नबज्दै त्यो बुम गर्नु पर्यो।
अनि 10-12 करोडमै पुरै सर्किट, 10-12 करोडको कारोबार क्लोज।
त्यति गरौँ, त्यति गरौँ, त्यति गरौँ, त्यति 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 गर्न सकिएन भने कार्यकर्ता त्यो विष्णु पौडेलको भक्त भएको के काम लाग्यो?
दुई तिन राउन्ड गर्दा 10-12 करोड। विष्णु पौडेलले सेयर बजार होइन, सेयर बजार बढाएर विष्णुलाई चाहिँ अर्थमन्त्री बनाउनु पर्यो कि।
विष्णु पौडेललाई एकछिन क्लब हाउसमा आउनुहोस् भनेर कहीँ पठाएर यहीँ शपथ खुवाइदिउँ बुढालाई।
त्यही त, सेयर बजार बढाएर चाहिँ विष्णु पौडेललाई अर्थमन्त्री बनाइदिनु पर्ने भयो। ऊ अर्थमन्त्री बनाएर बढाउने।
बुढालाई यतै ल्याएर नियुक्ति पत्र दिउँ, बुढालाई यतै ल्याएर नियुक्ति पत्र दिउँ। अब हामीले आखिर पारित नगरेसम्म अस्ति हवाईजहाज त ल्यान्ड गरेन भनेपछि विष्णु पौडेल अर्थमन्त्री हामीले नभनिकन हुने यो छँदै छैन। हेर्नुहोस्, आखिर हामीले यहाँ पारित गर्नैपर्छ क्लब हाउसबाट, प्रकाश पन्तले छाप लाउनै पर्छ, नत्र हुँदैन।
हो, क्लब हाउसले पारित गरेन भनेदेखि त हामी मान्दैनौँ फेरि।
अनि कसको सिफारिसमा चाहिँ, राजु सरको सिफारिसमा प्रकाश सरले छाप लाउने?
त्यो त गर्नु पर्यो। अब यो घर मालिक आएपछि सिफारिस गर्लान्, अब कता हक्कानी खान्, आएर गरिसकेपछि प्रकाश सरले छाप लगाएपछि बल्ल अर्थमन्त्री भइगयो नि, फेरि अरू कसैले सुन्न सक्ने कुरै हुन्न।
नमस्ते नमस्ते, गुड मर्निङ है सबैजनालाई। good morning
Good morning, good morning.
Kamal sir, सबैजनालाई गुड मर्निङ है मेरो।
गुड मर्निङ मात्रै हो र यहाँ त पुरै चाहिँ नि 11 नबज्दै बजार बन्द हुन्छ भन्ने कुरो आएको थियो।
पुरै मन्त्रीमण्डलले गठन गरिदिने हो त कमल सर?
होइन, प्रि ओपनिङमै बजार बन्द हुने भन्ने हल्ला आएको त के हो? कति पर्सेन्ट बढाउनु पाइन्छ?
हँ? प्रि ओपनिङमा त बन्द हुँदैन नि, खुलेको खुल्न पर्यो, खोल्न त पर्यो नि।
प्री ओपनिङमा त बन्द नहोला, 2.5% सम्म बढ्छ होला होइन प्री ओपनिङमा?
प्रि ओपनिङमा त 2%सम्म बढाउने हो, त्योभन्दा अरू बढाउनु पाएन, बढायो भने पायो, घटायो भने पायो। प्रि ओपनिङले बन्द हुँदैन, प्रि खोल्न त पर्यो 1-2 मिनट भने नि।
साथीहरू उत्तेजित भएन क्यारे, अब के खालको उत्तेजना हो हेर्नुहोस्।
अनि आज 2200को छेउमा मात्रै राख्ने, अनि आइतबार चाहिँ एकैपल्ट 2200को त्यो छेउछाउ नदेखाइकन 2305 पुऱ्याउने भन्ने कुरो गर्दै थियो त आज फेरि कताको क्लब हाउसमा त नि। 2100को लाइनमा ट्रेड हुने।
सूर्योदय ओमीले 46,729 किता सेयरलाई एफपिओ निकाल्ने भएछ डाम्नाले। यही कुरा मिलेको थिएन, मिलेछ ल।
अनि सेयर होल्डरलाई फाइदा हुने भयो कि दाइ कम्पनीलाई फाइदा हुने भयो त नि?
अहिले त्यो रेसियो नमिलेर 14% त्यो डिभिडेन्ड दिन नपाएर हैरान थियो, त्यति भएपछि डिभिडेन्ड आयो सिद्धिको नि। लगानीकर्ता खुसी, कम्पनी पनि खुसी।
लक्ष्मी दाई पनि तल आएर बस्नुभयो जस्तो छ, माथि आएर यसो बिहान बिहानै शुभ होस्, दिन राम्रो होस्, आज सर्किट लागोस् त भन्न त छोड्नु भएन नि।
लक्ष्मी सम्धिले नभने भए बुल आउँथ्यो, लक्ष्मी सम्धिले भनेर त आएको पुरै।
हो, त्यही त, बोका बोका भन्दा भन्दै लास्टमा गड्यौला फटेङ्ग्रासम्म भन्न भ्याए, त्योभन्दा अझै कमिला पनि भन्न भ्याइसकेका थिए। त्यो भयो नि लक्ष्मी दाईले चाहिँ बुल चाहिँ भन्न छोड्नु हुँदैन है। एकदम श्रेय चाहिँ
Hello, good morning, good morning है, गुड मर्निङ एभ्रीबडी। के छ हालखबर?
यो बुलको एकदम श्रेय चाहिँ हाम्रो लक्ष्मी दाईलाई जान्छ कि कमिला भन्दा पनि छोड्नु भएन बुल भन्नलाई।
छोडेन है, छोडेन, छोडेन।
अनि आज त सम्धि स्कुटर लिएरै छिर्नुभयो अरे त क्लब हाउस।
हजुर।
स्कुटर लिएरै क्लब हाउस छिर्नुभयो भने हल्ला त के हो?
यस्ता कुरा पनि हुन्छ, यस्तो कुरो पनि हुन्छ, कहीँ हुन्छ। सूर्योदय ओमीले पायो, एप्रुभल पायो सम्झी।
अफर लेटर आइसक्यो, एप्रुभलको मात्रै कुरो हो र चाहिँ नि ऊ 46,000 किताको कुरो मिले छैन भनेको मिल्यो नि त अब।
ए।
आज अब विष्णु पौडेललाई अर्थमन्त्री बनाएर चाहिँ यहाँ चाहिँ नि शपथ ग्रहण गराउने कुरो रह्यो क्लब हाउसले। अब त्यति भएपछि बजार के 5 मिनटसम्म चल्ला त भनेर प्रश्न गरे साथीहरूले, के हो कुरो?
त्यो अब यो सर्किट त लाग्दैन, सर्किटको माहौल त देख्दिनँ म होइन। के ल्याएको कान्छी? कटपट्टा हुँदैन खानु जाऊ। त्यस्तो कुरोको पछि चाहिँ म लाग्दिनँ है सम्झी। अहिले माहौल अहिले मलाई चाहिँ त्यस्तो लाग्दैन। सर्किटै हान्ने माहौल चाहिँ अहिले छैन के सम्झी। भोलि हो होइन, भोलि अब यो प्रोसेसमा किन गइरहेका छन् भन्ने कुरा हो होइन। यो यदि भोलि हाम्रो राजनीतिक नेतृत्वहरूमा नैतिकताको खडेरी छ के, नैतिकताको खडेरी। मलाई यिनीहरूको बानी बेहोरा देख्दा पनि घिन लागेर आउँछ होइन। आफू हुन पायो भने पायो, आफूले हुन पाएन भने पनि आफूले चाहेको मान्छे हुनु पर्यो। त्यो भएन भने उनलाई मुद्दा हाल्नुपर्ने, के गर्नुपर्ने। यो मेरो पक्षमा मान्छे छैनन् भनिसकेपछि त त्यो विश्वासको मत लिन जानुको के अर्थ थियो? मलाई यिनी यो विश्वासको मत लिनुमा पनि गन्ध के, त्यो षड्यन्त्रको गन्ध आइरहन्छ, षड्यन्त्र। यो विश्वासको मत लिन जानु भनेको पनि त्यो विश्वासको मत लियो भने अर्कै धारा एक्टिभ हुने, विश्वासको मत नलिँदा अर्कै धारा एक्टिभ हुने, त्यस्तो केही छ कि क्या हो सम्झी जस्तो लागिरहेछ। के हो सम्झी, त्यो हुनसक्छ त्यस्तो?
त्यो त हुने हो,
हो।
खै तपाईँहरूको बिहान बिहानै यो सम्धि र सम्धिनीको विषयमा कुरो हुँदो रहेछ होइन।
सरी, हुने भएरै व्याख्या गरेर हो।
अब यहाँ जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई शुभ प्रभात है। उहाँहरूमा चाहिँ एक किसिमको ऊर्जा आज थपिएको हुनुपर्छ। उहाँहरूमा जुन किसिमको जोस जागर, हौसला, उत्साह छ होइन, त्यो आज रहिरहोस् साँझसम्म भन्ने म चाहना गर्छु, कामना गर्छु होइन। जो साथीहरू चाहिँ अब 1800देखि, सरी, 3200देखि 2800देखि चाहिँ अहिले 1800सम्म 2200सम्म अहिले टिकिरहनु भएको छ, एउटा योद्धाको रूपमा चाहिँ नेप्सेमा चाहिँ खटिरहनु भएको छ। उहाँहरूले चाहिँ जुन किसिमले चाहिँ नेप्सेलाई नै आफ्नो घर मानेर बसिरहनु भएको छ होइन, उहाँहरू सबैलाई चाहिँ सबैप्रति चाहिँ मेरो नमन छ होइन। उहाँहरूकै कारणले आज बजार यहाँ छ होइन। आज हामी जुन घडीमा छौँ, जुन अवस्थामा छौँ, यो अवस्थामा चाहिँ सबै व्यक्तिहरू तनाव हुनुपर्ने
यो योद्धा को हो त्यो पनि भन्नु पर्यो क्या, त्यो योद्धा को हो त्यो पनि भन्नु पर्यो के।
ल आज हाम्रो यो थिङ्क ट्याङ्क सरले चाहिँ फेसबुकमा लेख्ने समाचार जति त्यो स्ट्याटस जति सबै यहाँनिर खड्काउनु पर्यो। आज बिहानदेखि एकदम समाचारको खाँचो छ।
दिम दिम।
ल त।
होइन। म मेरो आफ्नो तर्फबाट मैले मेरो सक्ने कुराहरू त म लेखिरहेको हुन्छ नि। म स्ट्याटस मतलब फेसबुकमा पनि बिहानदेखि
हो, आज त्यता स्ट्याटस छोडेर
कसै कसैले त त्यही
बेलुकासम्म म एक्टिभ नै रहन्छु होइन।
आज आज स्ट्याटसतिर छोडेर यतातिर सुरु गर्नु भन्ने कि।
स्ट्याटसले गर्दाखेरि बजारमा लगानीकर्ताहरू हतोत्साहित भएन भनेर हल्ला गरेका छन्। कसै कसैले त यही तपाईँको स्ट्याटस कारणले गर्दा नै बजारका लगानीकर्ता थामिएका हुन्, नत्र अस्ति नै ढल्थ्यो भन्ने कुरो पनि गरे।
हो, त्यही भएर आज स्ट्याटस चाहिँ यतातिर लाउनु पर्ने भयो कि क्लब हाउसमा।
अब स्ट्याटस लगाउने भन्दैमा म बिहानदेखि बेलुकासम्म पनि म यहीँ स्ट्याटसमै मतलब यही क्लब हाउसमा आएर भजन कीर्तन गाउने, नेप्सेकै विषयमा गुणगान गाउने त म गर्न सक्दिनँ होइन। मैले जुन किसिमको एउटा ऊर्जा दिनुपर्ने हो, जुन किसिमको उत्प्रेरणा दिनुपर्ने हो, त्यो कुरा मैले दुई चार दिन अघिदेखि नै
हो
तपाईँले होइन, तपाईँले
दिइरहेको छु होइन। मेरो पनि आफ्नो व्यस्तता छ, मतलब मैले मेरो आफ्नो
हो, त्यो भजन।
शिलाजितकै काम गर्नु
सुविधाजनक हिसाबले चाहिँ
हो
होइन, तपाईँले
होइन।
हो, त्यो भजन।
शिलाजितकै काम गरिरहनु भएको भन्ने हामीलाई थाहा छ, थाहा छ, थाहा छ।
हो, भजन लाउनु परेन, जति सकिन्छ त्यति गर्दा हुन्छ।
होइन, अब यहाँ कतिपय साथीहरू के गर्छन्, बिहानदेखि बेलुकासम्म अब एकदम भजन कीर्तनै गाउने, एकदम हुन्छ नि बुम बुम भन्ने, बजार बढ्यो भन्ने, उड्यो भन्ने होइन। अब यदि उनीहरूसँग टन्न पर्याप्त मात्रामा छ भने, छैन भने चाहिँ यहाँनिर के षड्यन्त्र भइरहेको हो कि के हो कि, गन्ध पाइरहेको छु कि होइन, हरेक किसिमले यहाँनिर बोलिरहेको म पाइरहेको हुन्छु होइन। मैले हिजो भने नि यहाँनिर भइरहेको दुर्गन्धहरूलाई पनि हामीले हटाउन प्रयास गर्नुपर्ने हुन्छ होइन। यहाँनिर विभिन्न किसिमको व्यक्तिहरूको, विभिन्न किसिमको सोचहरूको एउटा संयोग हो यो प्लेटफर्म भनेको होइन।
हो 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 हो।
त्यो कुरा बोल्नुहोस्, बोल्नुहोस्, तपाईँहरू पनि बोल्दै गर्नुहोस् न है।
होइन, हजुर बोल्नु भएको, हजुर आउनु भएको यहाँ अलिकति बोल्नु न हामीलाई।
हो, सुरु गर्नु सुरु गर्नु। ठ्याक्कै आवाज रोकियो क्या हाम्रो थिङ्क ट्याङ्क सरको।
आवाज रोकिया होइन कि, अब मैले के सोचेँ भने अब बजारको विषयमा मैले जुन कुराहरू गरिरहेको छु नि अहिलेसम्म हामी चाहिँ होइन यहाँनिर धैर्यवान भएर मतलब दुई तिनचोटि तिन चारचोटि नै 2200 पार गर्छ भनेर हामीले कतिचोटि आशा गऱ्यौँ, अपेक्षा राख्यौँ होइन। मलाई चाहिँ के लाग्छ भने अहिले पनि 2200 कट्छ र 2200 माथि बजार बस्छ भन्नेमा चाहिँ म त्यति विश्वस्त छैन होइन। मेरो पर्सनल भ्यूमा चाहिँ होइन, अहिले पनि बजारले अझै केही समय लगाउँछ 2200 कट्नलाई होइन। 2200 आसपास यही आसपासमा बरु खेल्ला, तर 2200 कटेर अहिले नै बजार एकदम माथि जान्छ भन्ने चाहिँ मैले चाहिँ देखिरहेको छैन होइन। हुनसक्छ हिजो दिपेन्द्र अग्रवालले एक किसिमले चाहिँ सबै साथीहरूलाई चाहिँ आशा पनि जगाइदिनु भयो, एउटा जाल पनि फ्याँक्नु भयो कि जस्तो लाग्यो मलाई चाहिँ।
बजार बजार भनेको हो हो एकदम
उहाँले किन्न बाँकी छ भनेर हामीप्रति लालच दिनुभयो क्या उहाँले, म मेरो किन्न बाँकी छ भनेर भन्नुभयो। यसको मतलब उहाँले अहिले हामीलाई चाहिँ लालच हिजो फ्याँकिदिइसक्नु भएको छ। हिजै उहाँले चाहिँ हामीहरूलाई लालच एउटा फ्याँकिदिनु भएको छ होइन। त्यो भन्दैमा हामी चुप लाएर बस्ने नकिन्ने भन्ने पनि होइन होइन। परिस्थितिलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। परिस्थिति के कतातिर गइरहेको छ होइन, परिस्थिति कतातिर केन्द्रित भइरहेछ, कतापट्टि त्यसको पल्ला भारी भइरहेछ होइन। पल पलमा यहाँनिर सेकेन्ड सेकेन्डमा चाहिँ हामीले बजारलाई हेरिरहनु पर्ने हुन्छ, बजारको परिस्थितिलाई चाहिँ निहाल्नु पर्ने हुन्छ होइन।
कतातिर भइरहेको, कतातिर भइरहेछ होइन, कतातिर भइरहेछ, कतातिर भइरहेछ, जानकारी गराउनु, कतातिर भइरहेछ खास पल्ला भारी?
मैले भन्न खोजेको अब यहाँनिर अब सबै व्यक्तिहरूलाई थाहा छ, अहिले सबै व्यक्तिहरूलाई राम्रोसँग थाहा छ। अब खड्ग प्रसाद ओली चाहिँ नेकपा एमालेको खड्ग प्रसाद ओली चाहिँ ऊ निश्चित हो प्रधानमन्त्री हुने होइन। अर्को विष्णु पौडेल चाहिँ यहाँनिर अर्थमन्त्री बन्ने यहाँनिर प्राय निश्चित, लगभग त्यो सबैमा सबैलाई थाहा छ त्यो होइन। त्यो सब जति पनि बजारमा लगानी गर्ने लगानीकर्ता हो सबैलाई
तर विष्णु पौडेल आफैलाई थाहा छैन त्यो कुरो, विष्णु पौडेल आफैलाई थाहा छैन भन्छन्, फेरि के हो कुरो?
होइन, त्यो कुरा तपाईँलाई थाहा नहोला होइन। लगभग म अब मेरो विचारमा चाहिँ जो व्यक्तिहरूले चाहिँ नियमित रूपमा बजारमा खटिरहेका छन्, नियमित रूपमा बजारलाई माया गरिरहेका छन्, नियमित रूपमा बजारलाई सुनिरहेका छन् होइन, प्रायः सबैलाई चाहिँ यो कुराहरूबाट उनीहरू चाहिँ यो सूचनाबाट चाहिँ उहाँहरू चाहिँ वञ्चित हुनुहुन्न होइन, यो कुरा पाइरहनु भएको छ। यति हुँदा हुँदै पनि अहिले बजारमा खासै त्यस्तो हुन्छ नि 6 अर्बको मात्रै भोल्युम आइरहेको छ होइन। योभन्दा केही मात्रामा अझै भोल्युम बढ्नुपर्ने म देखिरहेको थिएँ, तर 6 अर्बको आसपासमा 5.5 अर्ब 6 अर्बकै भोल्युम आइरहेछ होइन। यसले चाहिँ केही शङ्का गर्ने ठाउँ छ। अब विष्णु पौडेल आउने बित्तिकै, नेकपा एमालेको सरकार बन्ने बित्तिकै गभर्नरले चाहिँ आफ्नो जति पनि हो नि, जति पनि उसले बन्देज लगाएको छ त्यो सबै खोल्छ भन्ने पनि छैन हेर्नु होइन।
हो हो हो।
यदि उसले चाहिँ यही मौद्रिक नीतिमा यो सबै खोल्यो भने उसलाई अब यहाँनिर मान्छेको सोच के हुन्छ भन्दाखेरि गभर्नरले चाहिँ आफ्नो गुरुहरू आउने बित्तिकै सबै दायराहरू खोलिदियो, सबै कुराहरू खुला गरिदियो, यति दिन त यो गभर्नरले हामीलाई त परिबन्धमा राखेको रहेछ, हत्केलाले चाहिँ छेकेको रहेछ होइन, हामीहरूलाई चाहिँ ढाँटेर छलेर राखेको भन्ने रहेछ भन्ने पनि सोच आउँछ। यसले गर्दाखेरि चाहिँ गभर्नरले चाहिँ अहिले नै सबै कुराहरू खोल्छ जस्तो पनि मलाई लाग्दैन।
खोल्दैन खोल्दैन खोल्दैन।
तपाईँहरूले जुन भन्नुभयो विष्णु पौडेल आउने बित्तिकै होइन, अहिलेको एमालेको सरकार आउने बित्तिकै गभर्नरले चाहिँ पुरै एकदम ल ल ल अब सबै भयो, सबै कुरा ठिक भयो भनेर उसले चाहिँ एकदम हुन्छ नि जति पनि प्रतिबन्धहरू लगाएको छ बजारको लागि होइन, मतलब उसले एउटा मौद्रिक नीति मार्फत बजारलाई जुन पेलेको छ होइन, अहिले बिस्तारै क्रमशः केही हदसम्म त त्यो खुलेको छ, खुल्दै गएको छ होइन। अब त्यो सबै एकैचोटि खोल्छ भन्ने चाहिँ मलाई लागेको छैन होइन। जबसम्म त्यो कुराहरू एकैचोटि खुल्दैन तबसम्म बजारले चाहिँ एउटा लय पक्रेर माथि चाहिँ जाँदैन होइन।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब बजार अहिले नै तत्कालै एकदम माथि जान्छ, एकदम माथि नै गइहाल्छ होइन भन्ने चाहिँ जसरी हिजो दिपेन्द्र सरले भन्नुभयो बजार एकदम माथि नै गइहाल्छ भन्ने सोच चाहिँ मेरो होइन। तर मेरो सोच के हो भन्दाखेरि यही ठाउँमा चाहिँ अझै केही दिन खेल्छ कि भन्ने एउटा।
अनि अग्रवाल दाजुले त्यसो भनेपछि कसरी जाला र? अग्रवाल दाजुले नै भनेपछि त अब जाला नि, अग्रवाल दाजुले भने।
अब उहाँले हिजो मलाई लाग्छ जाल फ्याँक्नुभयो क्या, मेरै किन्न बाँकी छ, बजार नै यति नै वात वात बढ्ने हो कि होइन, मैले किन्न नपाउने हो कि भनेर सबै लगानीकर्तालाई यहाँनिर के गर्नुभयो, जाल बिछ्याइदिनु भयो उहाँले। मेरो नराम्रो कुराहरूलाई मैले त्यो किसिमले चाहिँ एउटा टसल पनि दिएर हुन्छु, एउटा प्रतिकार पनि गरिरहेको हुन्छु होइन।
हो।
त्यो कुराहरूलाई मैले मेरो आफ्नो फरक विचार राखिरहेको पनि हुन्छु, यो मेरो फरक फरक विचार पनि हुनसक्छ होइन, त्यो अलग कुरो हो। मैले यहाँनिर अहिले के देखिरहेको छु भन्दाखेरि नेप्सेमा चाहिँ फाइनेन्समा जुन साथीहरूले मतलब अब फाइनेन्समा के भइरहेछ भन्दाखेरि फाइनेन्समा जसरी एकुमुलेसन हुनुपर्ने त्यो किसिमको एकुमुलेसन भइरहेछ, त्यहाँनिर भइरहेको छैन। त्यहाँनिर के भइरहेछ भन्दाखेरि किन्ने बेच्ने किन्ने बेच्ने भइरहेछ, माथि माथि प्राइस गइरहेछ, त्यहाँनिर होल्डिङै कसैले गरिरहेको छैन है। फाइनेन्समा चाहिँ होल्डिङ कसैले गरिरहेको छैन, आफूसँग भएको किताहरू माथि तल
छैन, त्यसै झुडिरहेको छ त्यो फाइनेन्स, त्यसै झुडिरहेको छ, होल्डिङै छैन।
फाइनेन्स त्यो हिसाबले गइरहेछ। र मैले जुन किसिमले चाहिँ ब्याङ्क होइन, त्यसपछि तपाईँको यो के भन्छ विकास ब्याङ्क होइन, त्यस्तै गरी इन्सुरेन्स सेक्टरमा जुन किसिमको एकुमुलेसन हुनुपर्ने हो नि त्यो एकुमुलेसन पनि देखिरहेको छैन कि त्यो सेक्टरमा जुन किसिमले हुनुपर्ने एकुमुलेसन हो त्यो एकुमुलेसन मैले अहिले देखिरहेको छैन। के हदसम्म चाहिँ माइक्रो र हाइड्रोमा चाहिँ एकुमुलेसन भइरहेको म देखिरहेको छु होइन। त्योभन्दा बाहेक अरू अरू सेक्टरमा चाहिँ त्यस्तो किसिमको एकुमुलेसन हुनुपर्ने एकुमुलेसन चाहिँ मैले देखिरहेको छैन। यस अर्थमा म यो कुरा भन्न सक्छु कि बजारले तत्कालै धेरै माथि पुग्छ होइन, धेरै माथि गएर एकदम हुन्छ नि 2200 2500 कटेर चाहिँ 3200 नै कट्छ, तत्कालै कट्छ, आज भोलिमै कट्छ होइन, साउन पछि नै कट्छ भन्ने चाहिँ मेरो सोच होइन। त्यो किसिमले चाहिँ मैले सोचेको छैन।
के गरौँ त हामी, के गरौँ त अब हामी कसो गरौँ त्यो भन्नु पऱ्यो।
म चाहिँ एकदम बजारमा छु, यसकारण जो पनि शतक तनावको रूपमा छु होइन।
हामी कता जाऊँ, हामी चाहिँ कता जाऊँ, कसो गरौँ
हजुर
त्यो भन्नु पऱ्यो। हजुरले नदेखेपछि अब होइन, नदेखेपछि त्यो माथि एकैचोटि जानु भनेपछि के हामी बेचौँ त आजै, कसो गरौँ?
मैले बुझिनँ सर।
मलाई त नयाँ मान्छे
होइन, अब त्यो बेच्ने पनि होइन, अब त्यो तपाईँले जुन भन्नुभयो अब तपाईँले आजै बेच्ने भोलि बेच्ने त्यो पनि होइन, परिस्थिति हेर्नुपर्ने हुन्छ होइन। जस्तो अब बजारमा एक किसिमको सप्लाई नआएसम्म हामी किन बेच्ने होइन, बजारमा सप्लाई आउनु पर्यो नि त। बजारमा सप्लाई आए, बजारमा एउटा फ्लो आयो, मतलब सबै साथीहरूमा चाहिँ एक किसिमले चाहिँ अब त्यो किसिमको फ्लो भयो ठुला लगानीकर्ताहरूले। अब फेरि यहाँनिर अर्को एउटा सवाल पनि के छ भन्दाखेरि बजारलाई अब यो बिन्दुबाट माथि लाने कि नलाने भन्ने टोटल्ली भनेको हात भनेको ठुला लगानीकर्ताहरूको हातमा छ होइन। यदि उनीहरूको झोली भरिएको छ भने उनीहरूले यही बिन्दुबाट पनि माथि लान सक्छन्, यो कुरामा म सहमत छु होइन। अब उनीहरूले यही बिन्दुबाट यही ठाउँबाट माथि पनि लान सक्छन्। अब होइन, दिपेन्द्र सर जस्तो केही अन्य व्यक्तिहरूलाई त्यो लागेको होला, उहाँहरूले यदि आफ्नो झोली भरिरहनु भएको छ भने होइन यही बिन्दुबाट माथि पनि लान सक्छन्। यदि उनीहरूको झोली अहिले भरिएको छैन भने बजार अहिले पनि यही अवस्थामा रहन्छ, यस्तै अवस्थामा खेलिरहन्छ, दुई चार रङ्ग तलमाथि भइरहन्छ, साइडवेज भइरहन्छ, हल्का करेक्सन भइरहन्छ होइन। तत्कालै एकदम माथि नै जान्छ, एकदम हुन्छ नि, तत्कालै एकदम माथि नै गएर किन्नै नपाउने अवस्था रहन्छ भन्ने चाहिँ मेरो सोच छैन है। म यति कुरा जानकारी गराउन चाहन्छु।
32 खर्ब होइन, 32 खर्बको बजार दिप्पु दादाले नै हल्लाएको हो त।
हजुर,
32 खर्बको बजार दिप्पु दादाले नै हल्लाएको हो त।
मैले दिपेन्द्र सरको यस विषयमा हिजै एउटा कुरा गरिसकेँ। मैले उहाँकै सामने के भने भने निर्मल प्रधान 2055 सालमा बजारमा आउँदाखेरि पनि उहाँको चाहिँ पैसा खोज्ने मान्छेहरू 2055 सालमै थिए। उहाँलाई चाहिँ होइन मतलब सडकमा ल्याउने मान्छेहरू त्यतिखेरै थिए, त्योभन्दा अगाडि नै जन्मिसकेका, त्योभन्दा अगाडि नै मार्केट मेकरहरू अगाडि पहिले नै थिए। भनिसकेपछि हाम्रो दिपेन्द्र अग्रवाल भयो, त्यसपछि हाम्रो के भन्छ यो अम्बिका प्रसाद सरहरू भयो होइन, अन्य अहिले सभा मतलब हाम्रो फेसबुकमा देखिने पात्रहरू हुनुहुन्छ, इन्टरभ्यूमा देखिने पात्रहरू हुनुहुन्छ, उहाँहरू त धेरै पछि 60 सालभन्दा यतातिर चाहिँ होइन 10 किता 20 किताबाट सुरु गर्नु भएको होइन। अब उहाँहरूलाई मैले मार्केट मेकरकै हिसाबमा लिएको छैन है, यो कुरा चाहिँ म प्रष्ट भन्न चाहन्छु। उहाँहरू चाहिँ होइन कुनै एउटा स्क्रिप्टको ड्राइभर हुनुहुन्छ, कुनै एउटा सेक्टरको चाहिँ उहाँहरूले चाहिँ लिड गरिरहनु भएको होला होइन। सेक्टरमा पनि दुई तिनवटा स्क्रिप्ट, दिपेन्द्र सरले नि अहिले नै के भन्नुहुन्छ भने मसँग अहिले दुई तिनवटा स्क्रिप्ट छ फाइनान्सको भनेर भन्नुहुन्छ। अब सबै स्क्रिप्ट त उहाँसँग छैन, उहाँलाई यदि कसैले यो स्क्रिप्ट तपाईँसँग छ यसमा हुनुहुन्छ भने नि म छैन बाबु त्यसमा भन्नुहुन्छ होइन। भन्नु मतलब उहाँ फाइनान्स सेक्टरको पनि दुई तिनवटा तिन चारवटा स्क्रिप्टमा हुनुहुन्छ, त्यो म मान्छु होइन। तर उहाँले पुरै फाइनान्स सेक्टर त अहिले लिड गरिरहेको होइन होइन। हामी जस्तै युवाहरूले उहाँ हुनुहुन्छ भनेर हामीहरूले मतलब हुन्छ हामी जस्तै योद्धाहरूले एउटा के गरिरहेको छौँ भन्दाखेरि त्यहाँनिर खरिद गरिरहेको छौँ, त्यो हिसाबले त्यसमा चाहिँ किन्ने बेच्ने कुराहरू भइरहेको छ, त्यसरी प्राइस माथि बढिरहेको छ, त्यो अलग कुरो हो होइन। मैले भनिहालेँ नि, मैले उहाँलाई त्यसरी मार्केट मेकरको रूपमा उहाँ हुनुहुन्छ, उहाँ स्क्रिप्टको ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ होइन सेक्टरमा।
मार्केट मेकर चाहिँ को रहेछ? मार्केट मेकर को रहेछ? हामीलाई त केही थाहा भएन, त्यो को रहेछ भन्ने कुरो यसो बताइदिनु भयो भने आभारी हुन्थ्यो।
अब बजारमा चाहिँ के हुन्छ भन्दाखेरि अदृश्य शक्ति हुन्छ होइन। बजारमा जुन एकजना व्यक्तिले भनेअनुसार मैले चाहिँ 55 जना व्यक्तिहरू चाहिँ बजारको वास्तविक मार्केट लिडर हुन् होइन, ती 55 जना व्यक्तिहरूमध्ये चाहिँ अहिलेसम्म एकजनाले मात्रै इन्टरभ्यू दिएका छन् भन्ने मैले सुनेको थिएँ क्या। भन्नु मतलब हामीले देख्ने यो दिपेन्द्र अग्रवाल होइन, त्यसमा जति पनि पात्रहरूले यहाँनिर इन्टरभ्यू दिएका छन् हामीले जुन देखिरहेका छौँ नि, यी पात्रहरूमध्येबाट एकजना मात्रै हुन् मार्केट मेकर है। मेरो विचारमा उहाँको भनेको अनुसार उहाँ पनि एकजना ठुलो लगानीकर्ताले त्यो कुरा भन्नुभएको थियो होइन। त्यो हिसाबले चाहिँ जुन हामीले पात्रहरू अहिले देखिरहेछौँ नि यहाँनिर, मतलब जो जो व्यक्तिहरू देखिरहेको छौँ तीमध्ये पनि एकजना मात्रै छन् मार्केट मेकर, बाँकी 54 जना भनेको अरू नै छन्, अदृश्य शक्ति छन् कि हामीले यसरी बुझौँ यसलाई है।
तपाईँले फेरि अदृश्य शक्ति पनि देख्ने बन्द झाँक्री हो के हो?
अब अदृश्य शक्ति भनेको शेयर बजारमा अब जसरी अस्ति एकजना के मारवाडी चाहिँ सुन काण्डमा पनि पक्रिएका भनेर भन्नुहुन्थ्यो, के अड्डेवाल कि के भन्ने होइन, तपाईँले नाम सायद के त्यस्तो के नाम थियो, उहाँ जस्तै व्यक्तिहरू भनौँ न, उहाँको नाम आयो एउटा होइन। हो त्यस्तै अन्य व्यक्तिहरू अदृश्य शक्तिहरू हुन सक्छन् नि त बजारमा होइन, जसले चाहिँ अब हाम्रो जो हामीहरूको नजरमा अहिले छैनन् होइन, त्यो मैले भन्न खोजेको है।
हामीले त यहाँ अब सम्धिले मैले बजार चाहिँ नि बुल ल्याएर मैले बजारको बुल घोषणा गरे हुनाले बुलायो भने त
होइन, अब तपाईँहरूको सम्धि सम्धि नि चलिरहँदो रहेछ यहाँनिर होइन। मैले चाहिँ अब तपाईँहरूलाई अब तपाईँको त्यो तपाईँहरूले त्यसलाई चाहिँ अब राम्रै मतलब सौहार्दपूर्ण हिसाबले नै लिइरहनु भएको रहेछ होइन।
माधव सरले फाइनेन्स किनेर होइन, माधव सरले फाइनेन्स किनेर मैले
तपाईँहरू आपसमा चाहिँ कुनै पनि किसिमको आपत्ति रहन्छ, मैले चाहिँ अब एउटा जस्ट अब भनिहालेँ होइन। अब।
अब कन्टिन्यू आफ्नो विचारहरू राख्न सक्नुहुन्छ है। मेरो अब यहाँनिर आएर त्यो बिहानदेखि बेलुकैसम्म यसरी भजन कीर्तन गर्ने, बजारकै विषयमा छलफल गर्ने होइन, त्यति गर्ने फुर्सद छैन। म चाहिँ यसो पार्ट पार्ट बिचबिचमा चाहिँ 5-10 मिनट आएर बोलिदिन सक्छु बरु होइन।
होइन, तर यत्रो अमूल्य, यत्रो फुर्सद नभए बेला पनि तपाईँले अमूल्य समय दिनुभयो, यसका लागि हामी आभारी छौँ। अब कहिले भेटेर यसो चाँदीको सिक्का सिक्का चढाउँला, अहिलेलाई बिदा हुनुहोस्।
कमल दाईको आवाज एकदम सानो आएको छ है। हाम्रो थिङ्क ट्याङ्क सरको एकदम खरो सुरिलो आएको छ, कमल दाईको सानो आयो है। आवाज अलिक ठुलो बनाउनु पर्यो।
त्यही त, उहाँले अमूल्य समय दिनुभयो होइन, हामी आभारी छौँ। अब कुनै दिन भेट भयो भने चाहिँ एउटा चाँदीको सिक्का चढाउँला।
धन्न धन्न आज सुन्न पाइयो, ज्ञान प्राप्ति भयो।
अहिलेलाई बिदा लिन्छु
नभए त हामी भड्किएका रहेछौँ, कहाँ रहेछौँ कहाँ रहेछौँ, कालो कुहिरो बादलमा भने जस्तो पो लाग्यो त हौ मलाई कमललाई।
होइन, अब यो जुन कुरा उहाँले गर्नुभयो नि, अब हिजो दिपेन्द्र सरले के भन्नु भन्दाखेरि तपाईँ हामीलाई चाहिँ एउटा लालच फर्काइदिनु भयो कि मेरो किन्न बाँकी छ अहिले, मलाई अहिले बजार वातावरण बढ्छ कि भन्ने, मलाई चाहिँ त्यो उहाँले लालच दिएको, हामीहरूलाई चाहिँ एउटा लालच दिएको हो कि जस्तो लाग्यो कि होइन।
Who is Dipendra? Who is Dipendra? Who is Dipendra? त्यो दिपेन्द्र भनेको को हो?
मैले मेरो हुन त यो मेरो व्यक्तिगत धारणा हो होइन।
दिपेन्द्र भनेको को हो? को हो त्यो दिपेन्द्र भने? Who is that?
अब यसो गरौँ, बिहान बिहान अर्को कुरो नकाटौँ। आजै 2200 नेप्से कट्न सक्ने प्रबल सम्भावना भनेर व्यापक हल्ला छ बजारमा, के हो?
हो, कुरो चाहिँ यहाँ छ कि मेन कुरो चाहिँ यहाँ छ।
अब सिम्पोले ल्याएको न्युजमा चाहिँ भरोसा गर्न सकिन्छ?
अहिले नेप्से 3000, 3200, 3500 नजाला होइन, तर जब 2200 जान लाग्छ नेप्से त्यति बेला आएर यहाँ क्लब हाउसमा किन रोइलो हुन्छ? अब 2200 त कट्दै कट्दैन, कुनै नि हालतले कट्दैन, मेरो टेक्निकल इन्डिकेटरले त्यस्तो हुँदैन, विष्णु पौडेल आएर कट्दैन होइन, कट्दै नेपालको नेप्से 2200 कट्दै नकट्ने कहिले हो त नि कट्ने? अनि अब यो कन्डिसनमा नि कटेन भने कहिले कट्छ?
होइन एलेक्जी, अनि दुई चारजना एक हुल यतिको मान्छे भएन भने बजार कसरी चल्छ हौ? तपाईँले कसरी किन्न सक्नुहुन्छ?
होइन, मैले त्यसरी बजार अहिले नै 2200 कट्दैन पनि भनेको होइन कि हामीले त्यो परिस्थितिलाई चाहिँ एकदम एक परिस्थितिलाई चाहिँ एकदम मध्यनजर गर्दै परिस्थिति घटनाक्रमहरू के कसरी विकसित हुन्छ भन्ने कुरालाई चाहिँ चनाखोपूर्वक एकदम
दुई चार जत्था यतिको त हुनुपर्छ त।
हिजो 2175 भयो, हिजो 2175 भयो, 2200 हुनलाई 25 अङ्क बाँकी छ।
सतर्कताको साथ हेर्नुपर्छ भन्ने हो है।
25 अङ्क आज 10 मिनटभित्र हुन्छ, हेर्दै जानु होला साथी।
हो, त्यो कुरा चाहिँ फाइनल हो, त्यही हो सत्य।
होइन, तपाईँहरू हर्ष उल्लासित एकदम उत्साहित हुनुहुँदो रहेछ, यसमा मलाई पनि खुसी लाग्यो होइन। म पनि बजार बढोस् है भन्ने कामना गर्ने मान्छे हो होइन। तर अब त्यसरी बजार बढोस् है भन्ने बित्तिकै बजार एकदम तपाईँ हामीले सोचेको जसरी वात वात बढ्छ भन्ने पनि होइन होइन। त्यो हामीले विगतमा पनि देखिरहेका छौँ, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ होइन।
होइन, वात वात बढ्दैन, 3200, 3500, 4000 अहिले जाँदैन, त्यो कुरा साँचो कुरा हो। तर अहिले जुन सरकार चेन्ज हुन लागेको छ, अब विष्णु पौडेलको नाम जसरी आइरहेको छ, मौद्रिक नीतिको कुरा जसरी आइरहेको छ, गभर्नरका रात दिनका इन्टरभ्यू जसरी आइरहेको छन्, त्यसले गर्दाखेरि 200-400 अङ्कको फरक त पर्छ त अहिले त। अब यस्तो कन्डिसनमा नि अब नेप्से माथि जाँदैन, अब एकचोटि बटाउनलाई किन माथि जाँदैन भनेर क्लब हाउसमा जुन रोइ कराई हल्ला भइरहेछ नि, त्यो चाहिँ अलिकति
दुई दिन पर्खिनुहोस्, यिनै मान्छे भन्छन् 2700 3200 को यात्रामा।
हो होइन। अब त्यो आफूले किनिया छ किनिया छैन, आफूले कस्तो स्टक किनिया छ अथवा फाइनेन्सियल म्यानेजमेन्ट गर्न कतिको के छ, अब त्यो व्यक्तिगत कुरा होला होइन।
दुई दिन
तर समग्र हेर्दाखेरि यदि यस्तो कन्डिसनमा नि नेप्से बढेन भने कहिले बढ्छ नि अनि?
72 घन्टा, अब 72 घन्टा मात्र कुर्न सक्न पर्छ।
हो,
हुन्छ।
होइन, तपाईँहरू जस्ता साथीहरू चाहिँ उत्साहित हुनुहुन्छ, एकदम हर्षित हुनुहुन्छ होइन।
सिम्पल कुरा छ त।
तपाईँहरूमा जोस जाँगर छ, मैले पनि यही चाहेको, तपाईँहरूमा जोस जाँगर उत्साह होस् भन्ने नै चाहेको होइन। म चाहिँ एकदम तपाईँहरूको होस जोस जाँगर उत्साह देखेर एकदम खुसी छु है।
एउटा
बजार बढोस् है भन्ने मेरो पनि कामना हो। म चाहिँ बजारको समय अनुसार परिस्थिति अनुसार म त जतिखेर पनि एक्जिट पनि हुन सक्छु, जतिखेर पनि छिर्न पनि सक्छु है। मलाई त्यस्तो कुनै आपत्ति छैन, मलाई झोली नै पुरा भर्नुपर्छ होइन, जग्गा जमिनी त्यस्तो पनि मेरो सोच होइन।
तपाईँ
अब तपाईँहरूले कुन हिसाबले लिनुभयो होइन।
ठिक छ, ठिक चाहिँ अलिक सुस्त बोलिदिने हो, यहाँ बाहिरसम्म आवाज गयो कि अरूले बोल्दा साउन्ड बढाउनु पर्ने, तपाईँ बोल्दा साउन्ड घटाउनु पर्ने अवस्था आयो कि है।
पक्लक्कै पारिदेऊ न हौ यस्तो मान्छेलाई।
अब म चाहिँ हरेक तर्फमा चाहिँ म चाहिँ अब उग्र हिसाबले हो होइन, मतलब हुन्छ नि फेसबुकमा नि म त्यही किसिमले अब त्यही किसिमले बोलेपछि कन्टिन्यू आफ्नो लय पक्रेरै बोलिरहेको हुन्छु होइन। अब त्यो कनेक उठेर बोल्ने मेरो बानी नै छैन, बोलिसकेपछि एकदम फरर बोल्ने होइन, जे दिमागमा छ त्यो कुरा मनमा खेलिरहेको छ, जे कुरा चाहिँ मस्तिष्कबाट आइरहेछ त्यो कुरा म प्रष्ट रूपमा राखिदिन्छु, त्यसमा लुकाउने धुकाउने केही पनि कुरो हुँदैन होइन।
मुकुन्द स्टाइल फलो तपाईँ मुकुन्द स्टाइल फलो गर्नुहुन्छ हो, मुकुन्द स्टाइल छैन छैन छैन, तपाईँ मुकुन्द
बोल्ने मात्रै फर्र हो कि किन्ने पनि फर्र हो त नि यो बेला?
पक्लक्कै पारिदेऊ न हौ, पक्लक्कै पारिदेऊ।
पैसा दिएर किनेर जहाँ 2200 होइन 2300 नै छेडिदिनु पर्यो भनेर त्यो पोजिसन लिने हो कि ल्याङ ल्याङ पोजिसन हो त नि व्यवहार?
मलाई त 55 जनाको नाम सुन्न मन लागेको थियो, खोइ नामै भन्नु भएन। अदृश्य शक्ति, मलाई त्यो अदृश्य शक्ति भन्ने चाहिँ चाहियो कि खास चिज चाहिँ त्यो हो।
अब मैले मेरो विचारहरू राख्दै गर्दा तपाईँहरूले आपत्ति जनाउन सक्नुहुन्छ। अब तपाईँहरूले आपत्ति जनाउनु भयो भने म तपाईँहरूको पछि तपाईँहरू सबैको पछि लागेर तपाईँहरू सबैलाई चाहिँ होइन, तपाईँहरू सबैको विरोध गर्ने, तपाईँहरू सबैलाई ढुङ्गा हान्ने, त्यो मबाट हुँदैन। हेर्नु है, तपाईँहरूले आफ्नो विचार अरू साथीहरूले पनि बोल्न सक्नुहुन्छ।
ढुङ्गा किन नहान्नु, ढुङ्गा नहान्नु,
अरू साथीहरूले नि यहाँनिर आएर म मेरो विषयमा चाहिँ होइन प्रतिकार गर्न सक्नुहुन्छ, यसो होइन यसो भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो फरक धारणा राख्न सक्नुहुन्छ होइन।
आप मौका देगा तब ना बोलेगा, आप मौका देना चाहिए,
सुतेर बसिरहेको थियो, थिङट्याङको कुराले यस्तो पारा गरेर उठ्नु पर्यो।
यसो हो नि, हामीले विचार राख्न दियौँ नि तपाईँलाई, हामी पोजिटिभ छौँ, तपाईँ नेगेटिभ भएर आउनुभयो, विचार राख्न दिए नि त।
यो बिहिबार
त्यस्तो तपाईँ जस्तै अराजक हुने भने त यहाँबाट सिधै रिमुभ हुन्थ्यो नि।
म अराजक पनि होइन होइन, मैले जस्ट यति मात्र भन्न खोजेको कि बजारलाई हामीले दुईटै तरिकाबाट हेर्नुपर्छ भन्न खोजे मात्रै हो है। बजारलाई चाहिँ बढ्छ पनि हिसाब भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ,
हेर्छौँ आज हेर्छौँ।
घरबेटी आउनुभयो होइन, घरबेटी आउनुभयो, घरबेटीले
घट्छ पनि भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ।
तपाईँका भगवान्लाई
हरेक विषयमा चाहिँ तनावको सतर्क एकदम हुनुपर्छ भन्ने हिसाबले मात्रै भनिरहेको छु है।
घरबेटी आउनु, घरबेटी आइपुग्नुभयो होइन, यहाँ घरबेटी आइपुग्नुभयो। हामी घरबेटीको अनुमति बिना बोल्दैनौँ, घरबेटीले हो बजार चलाउने। अदृश्य शक्ति यिनी पनि हुन् होइन, अदृश्य शक्ति यिनी पनि हुन् होइन, यी नेपोली भन्ने पनि अदृश्य शक्ति हुन्, यिनी पनि शक्तिले खेलाएका मान्छे हुन्, यिनलाई बोल्न दिउँ त।
भगवान्लाई किन्न पुगे छैन, त्यही भएर होला।
तर होइन, यतिको रमाइलो चाहिँ एक बिहान चाहिँ 15 मिनट यति राख्यो भने राजु सरको टाइम पनि अलिक चाँडै कट्ने रहेछ हौ, एक घन्टा।
अदृश्य शक्ति मध्ये एकजना नेपोली पनि हुन् कि आए माथि आए माथि आए।
अदृश्य शक्ति भन्नुभयो, त्यो पिसाच 50जना पिसाचहरूको नाम त सुन्न पाए हुन्थ्यो। अदृश्य शक्ति भनेको पिसाच होइन र? नाम त यसरी।
राजु सर चाहिँ काठमाडौँबाट अदृश्य भएर कहाँ पुग्नु भएको छ? हुन त हो है, कमल दाइले भनेको कुरा ठिकै छ।
हाम्रो राजु सरलाई के अदृश्य शक्ति नभन्नु है, पिसाच भन्नु पर्छ।
आज समाचार नभएर आज अदृश्य शक्तिको बारेमा मात्रै हिसाब त 8 बजिसकेछ कि भनेको त होइन, 7:30 बल्ल।
अनि आज रेडियो त टु मात्रै गर नि त, अदृश्य शक्ति त हो भन्न परिहाल्यो नि।
जिन्दगीमा पहिलोपटक देवी फुपू बोल्दाखेरि भाँडा बजेको सुन्ने होइन, ल यो पनि अदृश्य शक्ति नै हो।
अಯ್यो बाउ, 7:30 बजे भाँडा कहाँ बज्छ त नि? ए मेरो कमल भदा भदा बाउले।
नेपोली सरलाई चाहिँ नि समाचार पढिस्, समाचार पढिस् भन्दै समाचार नभएपछि कस्ता कस्ता शक्तिहरू आए त्यस्तो हुन्छ। 8 बजीसम्म पुरै कब्जा गरेर समाचार पढ्थेर पो।
कमल सर भदा भयो भने त हामी के भयौँ, पलाती भयौँ क्या हो देवी फुपू।
पलाती खलाती के के हुने हो।
सम्धि भइसकेका मान्छे भदा रहेछन् भनेपछि ठिक छ।
सम्धि त अहिले हुनेवाला सम्धि हो, अहिले भइसकेको होइन, अहिले तयार गर्दै राखेको। भोलि छोराछोरीले कता कता गर्ने हो, आफू बाउ हौ सम्धि।
ए बतासे सम्धि हुन् क्या, मैले भनिरहेको। ए लक्ष्मी दाजु गुड मर्निङ।
उहाँ अहिले आमालाई औषधि खुवाउँदै हुनुहुन्छ।
तपाईँ कता कता बतासिनु भयो? हिजो 11 बजीसम्म उतै रुमतिरै बतासिनु भएको थियो। आज आए यी मान्छे, तपाईँ चुप।
अदृश्य शक्ति हेरियो हामीले, सुनियो, मान्छे चिन्न पाइएन।
के हो यस्तो यो बिहान बिहान चाहिँ यो हक्कानी समाचार खोइ के गरेको यो के पारा हो यो?
के त्यही त मैले म पनि एकछिन त अलामी म कहाँ म तलै के।
अब समाचार चाहिँदैन यो बुल बजारमा।
आज अदृश्य शक्तिको आक्रमणले गर्दाखेरि, आज अदृश्य शक्तिको भाइरसले गर्दाखेरि समाचार प्रसारण हुन सकेन भन्ने कुरा पढ्नु भएन होला फेरि गौतम दाइ।
यी तिन बुढालाई चाहिँ डाँडा कटाउनु पर्ने भयो है। होइन, त्यस्तो त्यो एक दिन दुई दिन, एक दिन चाहिँ ल माफ गर्न सकिन्छ यार, दुई दिन माफ गर्न सकिन्छ, के पारा हो यो? यी तिनैजनालाई डाँडा कटाउनु पर्ने हो।
अदृश्य शक्तिको आक्रमण हो, हमला, अदृश्य शक्तिको हमला।
यी चाहिँ काहीँ नभएको बुल चाहिँ समाचार टोलीले लाग्यो सबभन्दा पहिला।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ, नमस्कार पनि।
अझ गुड मर्निङ यतिखेर।
के गर्नुहुन्छ? गाह्रो छ, गाह्रो गाह्रो छ मलाई।
गुड मर्निङ नेपालीजी।
गुड मर्निङ, गुड मर्निङ। के भयो के भयो आज?
काहीँ नभएको बुल चाहिँ यी तिन भाइ समाचार टोलीलाई लाग्यो।
आइतबारबाट एकदमै रेगुलर आउँछ। अब आज र भोलि दुई दिनलाई चाहिँ अब माफी नै माग्नुपर्ने अवस्था छ। अब पुरै लगातार 3-4 दिनदेखि झरी र पानी ननस्टप परेको छ। हेर्नुहोस्, दिउँसो अलिअलि पानी पर्छ, रातभरि झरी पर्छ, माथिबाट पहिरो गएर एउटा घर पुर्यो। हेर्नुहोस्, नजिकै छिमेकीको।
अझै 3 दिनको सम्भावना छ अरे।
केही फेरि त भएन नि।
अब कति दिन हो थाहा छैन। होइन, म आइतबारसम्म त काठमाडौँ आइसक्छु। काठमाडौँ आएपछि त रेगुलर छँदैछ, त्यहाँ त समस्या छैन।
ए
यहाँ चाहिँ अब
तपाईँहरूको उता त सुरक्षित छ नि।
हाम्रो सुरक्षित छ, नजिकै छिमेकी घर चाहिँ सट्ट माथिबाट आएको पहिरोले लग्यो।
पहिरो होइन, पहिरोले मान्छे बगाए पनि ती मान्छेको आँखा त होइन होइन, पहिरोले मान्छे बगाए पनि ती
मान्छे केही भयो कि नै मरेको मान्छेहरू?
मान्छेलाई केही भएन, निकालेछन् त्यो एकजना मुवा पुरिनु भएछ, मुवालाई ठिकै छ घर।
मान्छेको आँखा त हो नेपाली सर। होइन, पहिरोले एकजना मान्छे लगेको तर आँखा केही भएर हुन्छ, आँखा चाहिँ जोग्यो है,
मान्छे चाहिँ लग्छ, आँखा चाहिँ जोगिएछ।
आँखा चाहिँ केही भएको छैन।
एकजना मुवालाई चाहिँ पहिरोबाट निकालेछन्, अरू बाँकी चाहिँ भाग्न सफल भएछन्। मान्छेको क्षति भएन, गाईबस्तु चाहिँ चैट भए।
घर सर्लकै लयो।
सर्लकै माथि पहिरो आएर पुरेको, लगेको होइन दिदी, पुरेको।
माधव सर ल आउनु न, आउनु माधव सर, अब बजार थाम्ने अदृश्य शक्ति माधव सर हो।
यहाँ बासा सबै भ्याइए।
माधव सरले माथि आउनै दिएनन् भन्नुभयो। माधव सर खै कता जानुभयो? आउनु आउनु, हे भगवान्।
ल दुईजना सम्धि हकानिन पर्यो रे, यहाँको दुईजना सम्धिको कुरो अगाडि बढाउनु पर्यो भन्ने कुरो आयो।
माधव सर कति नकटन्जेल नआउनु हे।
कुन धारा खोल्ने भनेर अदृश्य शक्ति लगाइरहेको बसिरहेको छु। धारा भोलि धारा खोल्ने, आज मार्केट चाहिँ नि प्रि ओपनिङमै बन्द गरौँ भनेको खोइ साथीहरू मान्दैनन्, हुँदैन, सम्भव छैन, 2% मात्रै हो भन्छन्।
असार मसान्तको चटारमा गाउँ गएर बस्ने भन्नुहुन्छ। गाउँ त अब अन्तिम हप्ता आउँछु भनेर खास बिचको तेस्रो हप्ता निस्कि चौथो दोस्रो हप्ता निस्किया हो। अब यतै यहाँ आएपछि निस्किन पारा त्यही त हो नि, गाउँमा अब गाह्रो छ
के हो तपाईँ नगइकन रोपाइँ नहुने भयो गाउँमा कि के हो भन्नुहोस्, त्यो कुरो तपाईँले स्पष्ट पार्नुपर्छ।
होइन। म
फेरि अर्को वर्ष फेरि होइन, कसै कसैले त फेरि अर्को वर्ष वैशाख लाग्दाखेरि पनि जानुपर्ने भयो राजु सरलाई गाउँ ज्वानो खान भन्ने कुरा आयो त के हो?
एक हप्ता लगाएको
ए धान खान पाइन्न भनेर यहाँ नाटक गर्न गएको नि, चौपालमा के अरे नाक देखाउन गएको। म नि आएको थिएँ, धान मैले नि पाउनुपर्छ भनेर।
अर्को वर्ष वैशाखतिर पनि राजु सर
कमल सरले के गाउँवाली र सहरवाली भनेर डिस्काउन्ट खोजेको होइन?
होइन, अर्को वर्ष नि राजु सर वैशाखतिर, वैशाखको सुरुवाततिर गाउँमै हुन्छन् भन्ने हल्ला आयो।
वैशाखमा के छ, कति महिना हुन्छ? असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, 8 9 10 11 महिना है।
9 महिनै हुन्छ वैशाखको दोस्रोतिर।
यस्तो कुरो हुन्न। खालि त चाहिँ उटपट्याङ उटपट्याङ काम गरे तपाईँ। दुईजना सम्धि नकानिएर यहाँ गाह्रो भयो भन्ने कुरो आयो हेर्नुहोस्।
एउटा सम्धिको पालो बेलुका, अर्को सम्धिको पालो बिहान हो के। ल रमिता सर, तपाईँ आज कमान्ड उठाउनु।
म यहाँ काम छोडेर भुलेँ, म यहाँ काम छोडेर भुलेँ, म हिँडेँ, अब भएन, म बोल्दिनँ, म जिन्दगी बोल्दिनँ।
कहाँ नबोलेर न, कस्तो मिठो आइरहेको थियो रे, यहाँ साथीहरूले मेसेज पठाउन थाल्नुभयो। दुईजना सम्धिको कुरो गर्ने आएको थियो, ठ्याक्क बिचमा तार काटो रे भन्ने कुरो आयो हेर्नुहोस्। 2150देखि 2200को लाइनमा बोल्नु। अनि हाम्रो अदृश्य शक्तिको कुरा हुँदै थियो अघि, को रहेछ हौ त्यो अदृश्य शक्ति? अहिलेसम्म थाहा पाइयो पाइएन?
म त भर्खर जोइन भएँ, थिङ्क ट्याङ्कको कुरा सुनौ न फर्दर, अलिकति अरू कुरा सुनौ न।
खै यहाँ त 54जना छन् रे, एकजनाको चाहिँ कुरो त आयो होइन।
थिङ्क ट्याङ्कलाई पेलेर सके यहाँ जनताहरूले।
55 55
53जना चाहियो कि हामीलाई? हामी पनि एक दुईजनालाई यसो गरेर भेट्न हुन्छ। 53जना को रहेछन् त्यो इन्टरभ्यू दिने एकजना
55जना हो, एकजना चाहिँ अब बोल्नुभयो अरे, 54जना बाँकी।
त्यो बोलेको मान्छे को हो तिनै भन्ने।
एकजना बोलेको को हो र? के दिपेन्द्र अग्रवाल थिङ्क के अरे ऊ हो भन्नुभयो हो अदृश्य शक्ति? ओ थिङ्क ट्याङ्क सर,